यस्तो अब हामी जस्तोले अहिले मन पराउनु भएको छ नि त होइन, त्यस पल एउटा लेभल छ नि, गेस गर्नुहुन्छ, गेस चाहिँ तपाईँको एकदम रङ हो र तपाईँहरूले भन्नुहुन्छ मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, त्यो तपाईँले कहीँ सुने होइन, तपाईँले आफै बनाएको क्वेसन थियो। पारिश्रमिक यस्तो अब मेरो साइडमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले जति ल्याएको छु, जति लिन्छु त्यति नै मात्रै बाहिर आउट आएको छ, यो हुन्छ नि बाहिर कुरा आएको छ। त्योभन्दा बाँकी अब अरूले कति लियो र कति लेख्यो, अब कति माग्नुभयो उहाँले, कति डिमान्ड गर्नुभएको थियो र कति पाउनुभयो, यति पैसा पाउनुभयो, यति चाहिँ एग्रिमेन्टमा यति पैसा थियो, त्यो मलाई थाहा छैन होइन।
हुन्छ अनुप भट्टराईको नाम होइन, कतै न कतैबाट त केही कुरा आएको नै हुन्छ।
होइन, दाइले भनिसक्नुभयो, यो अर्को फिल्मको कुरा गर्नुभएको थियो उहाँले, त्यो फिल्म चाहिँ सायद पछि बन्छ होला। यो फिल्ममा चाहिँ अब कसैको पनि नाम छैन, यसमा हाम्रो मात्रै हो।
Any questions?
हजुर,
तपाईँको खासमा जोनी जेन्टलम्यान पछि त्यो हेयर स्टाइल चाहिँ लगभग एउटै देखाएको छ। वीर विक्रममा पनि त्यही थियो, इन्सपेक्टर हुँदाखेरि पनि त्यही कपाल राख्ने हो कि अब
यस्तो होइन, यस्तो हुन्छ, अब तपाईँहरू जान्ने हुन्छ धेरै होइन, कस्तो गर्दा अब ठिक हुन्छ मलाई सल्लाह दिनुहोस् न। फिल्म सुटिङ गर्न बाँकी छ अझै। यो चाहिँ अब मेरो कपाल चाहिँ अब वीर विक्रममा यस्तो छैन, तपाईँलाई थाहा छ होला। अब मेरो सुट बाँकी छ अझै, वीर विक्रम टूको अझै सुट बाँकी छ र त्यही भएर अब कपाल काट्नु मिल्दैन। सो कस्तो गर्दा ठिक हुन्छ तपाईँहरूले अलिकति सल्लाह दिनुहोस्।
पोस्टरमा आँचल शर्मा चाहिँ मिस भएको जस्तो लाग्यो, सेम जोनी जेन्टलम्यानकै पोस्टर जस्तो लाग्यो क्या त्यहाँ।
ए हो र?
लाग्दैन?
खै यो लागेन मलाई चाहिँ। Thank you.
Next question. यता यता।
विजय वाल्सी।
सुरज दाईलाई मेरो प्रश्न, डाइरेक्टर साहब, तपाईँ हरेक स्ट्याटसमा दर्शक मेरा भगवान हुन् लेख्नु चाहिँ निर्माण टिमसँग सम्पर्क गर्नुभएको भनेर हिजो डाइरेक्टर साहबले भन्नुभएको थियो।
कुन यो क्वेसन?
यहाँसम्म तपाईँले चाहिँ किन यो हृदयभरिमा यति धेरै इन्ट्रेस्ट देखाउनु भयो? पल चाहिँ हुनुहुन्छ भनेर देखाउनु भयो या सुरजजीको फिल्म या अरू केही थियो?
अफकोर्स पल हो भनेर पनि हो, एन्ड मलाई सानैदेखि एक्टिङ गर्नु मन थियो, त्यसै कारण।
एक्टिङ गर्न मन लागेर मात्रै तपाईँ?
होइन, राम्रो टिम, राम्रो प्रोजेक्ट अनि राम्रो सबै सबै राम्रो थियो, त्यसै कारण that's why I chose this project. हजुर, and I'm also doing my bachelor's. हजुर, सुनिनँ मैले। इन्डिया बसेर? क्यालकटा। होइन, I'm a Nepali, so Nepali मुभीलाई नै कन्ट्रिब्युट गर्छु भनेर that's why.
So अनमोलले ब्याचलर बन्टी, म यता छु अगाडि, सिधा अगाडि। अनमोलले ब्याचलर बन्टी छोडेको खबरहरू आइरहेको छन्। त्यो सँगसँगै मिलन च्याम्प्सको फिल्म वीर विक्रम 2 तपाईँले गर्दाखेरि चाहिँ अर्को फिल्म गर्ने, अर्को प्रोजेक्ट तपाईँलाई दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँले वीर विक्रम 2 गर्नुभएको र चाहिँ अब ब्याचलर बन्टी गर्दैछ पलले भन्ने कुराहरू आइरहेको छ, के हो?
त्यो चाहिँ होइन, मलाई वीर विक्रम टूको लागि मात्रै कुरा भएको थियो। सो त्यही प्रोजेक्टमा छु अहिले, अब त्योभन्दा बाँकी प्रोजेक्टको कुनै कुरै भएको छैन।
सो तपाईँ अल अफ सडन कुनै फिल्ममा आबद्ध भएको हामीले देखेका थिएनौँ, किनभने लगभग 6-7 महिनाको ग्यापपछि तपाईँ फिल्ममा आइरहनु भएको थियो होइन? त्यो गर्दाखेरि चाहिँ अर्को प्रोजेक्ट पाउने भन्ने अन्डरस्ट्यान्डिङमा मात्र फिल्म गरेको भन्ने कुरा थियो।
अनि यस्तो, म चाहिँ अब कुनै एउटा फिल्ममा चाहिँ अब काम गर्ने भन्ने बसिरहेको थिएँ होइन, तर अल अफ के अरे अब हुन्छ नि, एट the and अब मिलन दाईको कुरा आयो अनि त्यसपछि मैले गर्न लागेको फिल्म भनेको चाहिँ यो फिल्म चाहिँ राम्रो भयो, टिम वाइज पनि अनि स्क्रिप्ट वाइज पनि सबै पनि सबै कुरा ब्यानर वाइज। सो यसमा काम गरेको मैले। अब यसपछि अरू काममा गर्छु, अरू फिल्म गर्छु भन्ने चाहिँ त्यो केही सल्लाह पनि भएको छैन, त्यही नै हो।
सङ्गीतकारज्यू अर्जुन पोखरेललाई मेरो एउटा प्रश्न। अलिक समय तपाईँ एउटा कुरामा विवाद आउनु भएको थियो, एउटै चलचित्रमा चाहिँ अर्को सङ्गीतकार पनि भएपछि मैले काम गरेँ।
And I was born in Kalimpong, but I stayed in Calcutta and I'm doing my bachelor's there. But my father is from Kalimpong and mama is from Nepal. So yeah, I also do modeling and I've done a lot of shoots and TVCs.
अहिले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीलाई कन्ट्रिब्युट गरौँ भनेर अडिसन दिएर I got selected and yeah, I'm very excited.
कसको? ए हजुर, आवाज सुनेको।
तपाईँले चाहिँ अब मैले लगत्तै गर्ने भनेको फिल्म वा मैले साइन गरिसकेको फिल्म चाहिँ सुदर्शन थापाको हो। त्यो प्रोजेक्ट के भयो, किन रोकियो वा त्यो बन्छ बन्दैन भन्ने क्वेसन छ। अनिखेर म यस्तो गीत गाउँछु फिल्ममा पनि तपाईँ हुनुहुन्थ्यो, त्यो किन रोकियो, तपाईँको कारणले भन्ने पनि सुन्यो, अथवा केही छ त्यस्तो?
रोके छैन खासमा, त्यो पछि फिल्म बन्छ होला। सुदर्शन दाईले चाहिँ अब यस्तो हो, खासमा कति कुराहरू अब टाइमिङको कुराहरू हुन्छ, सायद अब टाइमिङको कारणले गर्दा हामी सँगै काम गर्नु पाएको छैन होला। सायद अब दाईको चाहिँ मेरो अब सधैँ फर्स्ट चोइस चाहिँ मै हुन्छु, पल शाह नै हुन्छ खासमा। दाईले भन्नु मलाई नानीदेखि लिएर अहिलेसम्म चाहिँ मैले मनको लागि पनि मलाई पनि भन्नुभएको थियो। तर कति कुराहरू टाइमिङको कुरा हो, मेन त अब समयको कुरा हो होइन। अब सायद म मेरो टाइममा उहाँको काम गर्न सक्नु भएन र उहाँको टाइममा मैले काम गर्न सकिनँ सायद, त्यही नै हो।
सम्बन्ध चाहिँ वारपारै भएको छ अरे भन्ने सुनेको।
वार वार भएको छैन। एकदमै दाइले मलाई एकदमै माया गर्नुहुन्छ, आफ्नै भाइ सम्झिनुहुन्छ। अहिले पनि मलाई एकदमै माया गर्ने भाइमा पर्छु म। सो एकदमै दाइ भाइको सम्बन्ध छ र हामी छिटै सायद काम गर्छौँ होला। Thank you so much.
भन्ने थियो र पछिल्लो समय हेऱ्यो भने पल छुट्टै आफ्नै काम गरिरहेछ, आँचल छुट्टै गरिरहेछ। यो कुराहरू चाहिँ के हो त?
अब सधैँ एउटै कुरा हुन्छ यस्तो काममा चाहिँ अब सायद कसैको कुरा सुन्ने र कसैको कुरा चाहिँ अब मान्ने त्यो हुँदै हुन्न होइन। अब तपाईँहरूले चाहिँ आफ्नै अब मनमा नै तपाईँले क्वेसन बनाउनुहुन्छ, सायद यो हो कि भनेर चाहिँ एउटा गेस गर्नुहुन्छ। गेस चाहिँ तपाईँको एकदम रङ हो र तपाईँहरूले भन्नुहुन्छ मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, मैले सुनेको थिएँ, त्यो तपाईँले कहीँ सुने होइन, तपाईँले आफै बनाएको क्वेसन थियो। सो तपाईँको क्वेसन तपाईँमै सीमित राख्नुहोस् र यो एकदमै रङ क्वेसन हो र रङ टपिक हो थियो, त्यही हो। उत्सव के भन्नुहोस्?
मैले बिहान एउटा आर्टिकल पढेको थिएँ होइन, खास गरी यो विशेष गरी यो अहिलेको जुन युथ स्टारहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर चाहिँ आर्टिकल लेखाएको थियो।
हजुर,
त्यसमा चाहिँ अलिकति खोक्रो स्टारडम बढी भयो भन्ने कुराहरू उल्लेख गरेको थियो, कतिपय ठाउँमा चाहिँ जायज पनि लाग्यो। तपाईँलाई के लाग्छ, जस्तो कुनै फिल्ममा अनमोल छ भने अनमोलको फिल्म अथवा पल तपाईँ हुनुहुन्छ भने पलको फिल्म भनेर तपाईँहरूलाई चाहिँ काँधमा राखिन्छ धेरै गरी होइन, त्यो चाहिँ तपाईँहरूलाई कति भारी पर्न आएको छ र तपाईँको लागि चाहिँ स्टार भ्यालु कतिको महत्त्वपूर्ण लाग्छ?
यस्तो हुन्छ के अरे, अब यो सब दर्शकले, जनताले, अडियन्सेसले अब दिनुभएको एउटा पदवी छ, पद छ, एउटा उहाँले एउटा लेभलमा हेर्नु भएको छ र अब सायद उहाँहरूले गर्दा चाहिँ इनिसियल राम्रो हुन्छ या फिल्म राम्रो हुन्छ भने चाहिँ त्यो हुन्छ नि। र तपाईँले क्वेसन गर्नुभयो अब के अरे काँधमा कसरी के थियो,
काँधमा कतिको भारी फिल हुन्छ?
भारी फिल, यस्तो भारी फिल त अभियसली हुन्छ नि, किनभने अब विश्वास गरिदिनु भएको छ, करोडौँ खर्च गर्नुभएको छ होइन। सो फेरि अब मेरो मात्र फिल्म होइन, टिम वर्क हो यो। र त्यसमा पनि अब अलिकति लिड गर्न पाएकोमा चाहिँ हुन्छ नि आफूलाई एकदम खुसी लाग्छ र लक्की फिल गर्छु मैले चाहिँ। र मेरो चाहिँ सधैँ धारणा के हो भने अब मेरो निर्मातालाई, मेरो डिरेक्टरलाई, मेरो जोसँग म आबद्ध छु उसको चाहिँ उसलाई सधैँ माथि होस् र लगानी फिर्ता होस् भन्ने चाहिँ छ मलाई चाहिँ, मेरो त्यति नै मात्रै हो। Thank you so much.
जस्तो यसमै पलजीलाई उत्सवको एउटा क्वेसनको एन्सर आएन क्यारे, त्यही आर्टिकलमा लेखेको पछिल्लो युवा स्टारहरूको खोक्रो स्टारडम भन्ने कुरा कसरी लिनुहुन्छ यसलाई?
हजुर, त्यो त मलाई मिनिङ थाहा भएन, त्यो के हो, त्यो खासमा चाहिँ मलाई भनिदिनुहोस् अहिले होइन, के भनेको यो चाहिँ राइट यो रङ हो, त्यो चाहिँ तपाईँहरूले भनिदिनुहोस् न, यसको मिनिङ चाहिँ।
त्यहाँ चाहिँ बुढा नै उल्लेख गरेको थियो, जस्तो कतिपय चाहिँ टिमसँग एक खालको अग्रिमेन्ट हुन्छ, बाहिर आउँदा चाहिँ 20 लाख 40 लाखको कुरा आउँछ।
हजुर,
अर्को कुरा चाहिँ जस्तो हिजो आज फ्यान पनि अलिकति किनबेच हुन थालेछ भन्ने कुरा छ, त्यो तपाईँले एज अ स्टार, तपाईँ आफै स्टारमा गाउँदै हुनुहुन्छ होइन, त्यो हो जस्तो लाग्छ कि लाग्दैन?
फ्यानलाई किन्न त कहिले सकिँदैन होइन, कहिले पनि आफ्नो सामान अब फ्यानलाई किन्ने भएको भए चाहिँ सम्पूर्ण आर्टिस्टको होइन यति सयौँ कलाकार हुनुहुन्छ, सबैको त्यतिकै फ्यान हुन्थ्यो होला सायद। अब मनदेखि मन पराउने हो होइन, फ्यानको कुरा त्यो हो। अब क्वेसन के छ अर्को?
अर्को चाहिँ जुन पार्टिसन भित्र।
पारिश्रमिक यस्तो मेरो साइडमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले जति ल्याएको छु, जति लिन्छु त्यति नै मात्रै बाहिर आउट आएको छ, यो हुन्छ नि बाहिर कुरा आएको छ। त्योभन्दा बाँकी अब अरूले कति लियो र कति लेख्यो, अब कति माग्नुभयो उहाँले, कति डिमान्ड गर्नुभएको थियो र कति पाउनुभयो, यति पैसा पाउनुभयो, यति चाहिँ एग्रिमेन्टमा यति पैसा थियो, त्यो मलाई थाहा छैन होइन। तर मेरो चाहिँ अहिलेसम्म जति पनि फिल्म गरेँ, जति पनि बाहिर मिडियामा थाहा छ यति पैसा लिए, यति लिए, कोही कम लियो होला, कोही बढी लियो होला, तर त्यही हो, अब जति छ एकदम फेयर छ, त्यस्तो केही पनि मेरो लुकाउने चाहिँ छैन मेरो साइडदेखि चाहिँ। Thank you
जस्तो युवा स्टारहरूको नापतौललाई कसरी लिनुहुन्छ? तपाईँ हुनुभयो, अनमोलजी हुनुभयो, प्रदीपजी र पछिल्लो समय आकाशजी पनि होइन, तपाईँहरूको स्टारडमको एकदमै धेरै मापन हुन्छ, सलिम मानजी पनि हुनुहुन्छ सँगसँगै होइन, यो स्टारडमको मापनलाई कसरी लिनु भएको छ पल?
मैले भने दर्शकलाई थाहा छ सबै कुरा होइन। अब म यहाँ छु, म यो पोस्टमा छु, म यति चाहिँ ऱ्याङ्किङमा छु, त्यो भन्न मिल्दैन। सो मैले पहिल्यै पनि भने होइन, जति छौँ हामी मन पराउनु भएको छ जति आर्टिस्टलाई सबैले मन पराउनुहोस्, अझै मन पराइदिनुहोस् र नेपाली फिल्मलाई एकदमै ठुलो एउटा उचाइमा पुर्याइदिनुहोस् भन्न चाहन्छु, त्यति मात्र।
जस्तो तपाईँले एउटा व्यक्तिले विवादमा पनि आउनु भएको थियो, हामी जस्तो अलिक धेरैजना युवा स्टारहरू भयो भने चलचित्र क्षेत्र अझ बढी माथि पुग्छ भन्दाखेरि पलले घमण्ड गर्यो कि भन्ने अभिव्यक्ति धेरैको आएको थियो होइन। खास के भन्न खोज्नु भएको थियो, त्यो कुन रूपमा अर्थ थियो, त्यसको क्लियरिफिकेसनै आएको छैन तपाईँको।
मेरो भन्दा पनि यस्तो अब हामी जस्तो उहाँले अलि मन पराउनु भएको छ नि त होइन, त्यस पल शाहको एउटा लेभल त छ नि होइन। नभएको भए सायद म यहाँ यसरी तपाईँको अगाडि हुन्न थियो होला। अनमोल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, सलिमान बानिया हुनुहुन्छ, सबै सम्पूर्ण हुनुहुन्छ। मैले भनेको चाहिँ जतिलाई माया गर्नुभएको छ एकदम राम्रो हो र अब आउने नयाँ पिँढी हुनुहुन्छ, नयाँ आर्टिस्ट हुनुहुन्छ र राम्रो काम गर्ने आर्टिस्टलाई चाहिँ सधैँ सपोर्ट गर्नुहोस् र नेपाली फिल्मलाई हामी धेरै उचाइमा लानु छ। किनभने अब बलिउड भन्छौँ, हलिउड भन्छौँ हामी होइन, अब नेपाली फिल्मले पनि धेरै राम्रो गर्नुपर्छ र एउटा बिजनेस, एउटा राम्रो व्यापार चाहिँ फिल्म पनि एउटा इन्डस्ट्री राम्रो हो है। हामी चाहिँ अब नेपालमै बसेर के गर्न सक्छौँ भनेर म एक्लै होइन नि त, हाम्रो टेक्निसियनदेखि लिएर एउटा फिल्ममा सयौँजना हुन्छ होइन, एउटा फिल्म राम्रो भइदियो सयजनाले जागिर पायो एउटा फिल्मबाट। सो त्यही मैले भन्नु खोजेको चाहिँ राम्रो आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस् भन्ने मात्रै हो, म खतरा भनेको चाहिँ होइन।
यो मेरो लास्ट है पलजीलाई चाहिँ, जस्तो पलजीले आफ्नै खालको फ्यान फलोवर्स कमाउनु भएको छ, शुभचिन्तक हुनुहुन्छ होइन, र शुभचिन्तक र सञ्चारकर्मीको एउटा गुनासो चाहिँ के छ भने पलजीले चाहिँ सकेसम्म फिल्म मात्रै खेलिदिए हुन्थ्यो है भन्ने खालको शुभचिन्ता छ होइन। तर तपाईँ चाहिँ जस्तो ब्याक टु ब्याक दिनमै त्यो एउटा भिडियो रिलिज भइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले किन कम गर्न नसकिरहनु भएको छ?
यो आर्ट हो होइन, कला हो, हामीले सिकेको। मेरो अब मेरो जब नै मेरो अब हुन्छ नि, मेरो म जिरोबाट आएको मान्छे, सो म्युजिक भिडियोबाट आएको र जति पनि मेरो फिल्महरू अहिले फिल्म हेर्न आउनुहुन्छ दर्शकहरू, भिडियोकै जुन भिडियो हेरेर भिडियोबाट मैले बनाएको मेरो चाहिँ एउटा यत्रो मेहनत छ, दर्शक कमाएको छु। सो म मेरो भिडियोको दर्शकलाई चाहिँ कहिले पनि डाउन फिल गर्न चाहन्न पनि होइन। सो भिडियो मैले यस्तो हो, अब तपाईँले भन्नुभयो ब्याक टु ब्याक पर एउटा एक दिनमा दुईवटा भिडियो आएछ भन्नुभएको छ, त्यो एकदम रङ हो होइन। महिनामा एउटा दुईवटा आउँछ होला सायद, सुट गर्छु। तर यस्तो अब मैले चाहिँ फेरि भिडियो नगर्नुहोस् तपाईँ भन्नुहुन्छ होला, म चाहिँ हुन्छ भन्छु, त्यो भन्दिनँ खासमा चाहिँ। अब भिडियो चाहिँ मेरो जब हो, सो मैले भिडियो गर्छु नै, तर कम गर्छु, राम्रो गर्छु, कम गर्छु। तर भिडियो हेर्ने र फिल्म हेर्ने दर्शक पनि एउटै हो। हामी चाहिँ झुकिरहेको छौँ अहिले कि भिडियो भन्ने बित्तिकै, म्युजिक भिडियो भन्ने बित्तिकै अलिकति हुन्छ नि, अलिकति तल्लो लेभलमा या फिल्मभन्दा चाहिँ अलिकति लो लेभलमा हेर्ने चलन छ है सबैको। तर यो कुरा चाहिँ याद गर्नुहोस्, भिडियो हेर्ने दर्शक र फिल्म हेर्ने दर्शक एकजना एउटै सेम नै हो, सेम ऱ्याङ्किङको हुनुहुन्छ, सेम हुनुहुन्छ। सो जसरी पनि हामीलाई फाइदा भइरहेको छ कि होइन, त्यही नै हो। Thank you so much.
पछिल्लो समय पलले मिडिया स्पेस कम पाउनु भयो। सो हिजो आप जोडी भनेर समाचार शीर्षकहरू बढिरहँदाखेरि पछिल्लो समय तपाईँ जति पनि को एक्ट्रेसहरूसँग काम गरिरहनु भएको छ, त्यो हिसाबमा हेर्दाखेरि हिजोको आप जोडी र आजको पल मिडिया स्पेसको हिसाबले हेर्दाखेरि कम भयो, त्यो फिल गर्नुभएको छ तपाईँले?
त्यो चाहिँ फिल्म मैले गरेको छैन, राम्रो भइरहेछ। अब यस्तो हुन्छ, फिल्मको टाइम आउँदैछ, रिलिज टाइम आउँदैछ होइन, र अहिले म बिजी छु, व्यस्त छु। सायद अब हुन्छ नि यो न्युज चाहिँ राख्दा ठिक हुन्छ भने तपाईँ राख्नुहोस् होइन, यदि छैन भने तपाईँ राख्नुहुन्न। त्यो स्पेस भन्दा पनि अब जे छ जे पाइरहेको छु, सपोर्ट पाइरहेको छु, thank you so much त्यसको लागि। Thank you.